छोड यस्ता जाबा भिड
कहाँ उता कहिले मन पर्यो कहिले गोरी मन पर्यो।
मजा गरेर गइन रुबी धेरै गए।
हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ आजको यात्रा कन्यामको यात्रामा छौँ। कन्याम जाने भनेर सबैजनाको सरसल्लाह भएर कन्यामतिर लाग्यौँ होइन।
यहाँ बस्नुहुन्छ
हाम्रो कुमार भाइ चाहिँ नयाँ ड्राइभर हो है अहिलेको जेनेरेसनमा। हाम्रो दोस्रो ग्रुप यहाँबाट चढ्ने हो, तेस्रो ग्रुप चाहिँ सुरुङ्गाबाट। यो चतुरीलाई चाहिँ नभेटौँ भन्यो, यो चतुरीलाई मैले भेटिरहेको हुन्छु जहिले पनि।
हिजो देखेछु
रतुवाको भाइरल पुल भनेर भन्दै यहाँ भर्खर बन्दै रहेछ, तर पुल चाहिँ हेभी राम्रो बनिरहेको रहेछ, काम छिटो भइरहेको रहेछ नि।
हिजो उहाँबाट आउँदा देखेँ, काङ्ग्रेसकामा आउँदा इटरी हुँदा लिन आउँथे। अहिले कहाँ कसलाई दिनु कहाँ दिनु छैन लिस्ट।
आमामा हाम्रो दाइ पछाडि निदाउनु होला नि। पुरै अघि सुरुदेखि भनेको भन्नु न।
त्यस्ता राहु परेका हामीले छोरी पालेका छोरी दिएको
के भन्दैको त्यस्तो?
त्यस्ती पार्ने हो त ज्वाइँ काम गर्दा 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 माछा पो पालिन कि कुखुरा पालिन कि बाख्रा पालिन कि त्यस्तो गरेर बसेकी मान्छे।
पूर्वको बाटो चाहिँ अहिले एकदम बेहाल रहेछ, अपरोड धेरै जसो अपरोड रहेछ, पिच चाहिँ कहीँ कहीँ मात्रै बनेको रहेछ।
परमेश्वरी
हामी माइदार आइपुग्यौँ।
यो हाई हाई गरिदिनु पऱ्यो भवानीश्वरले, सुख शान्ति पुगेर आउन पाइयो।
हामी चाहिँ बिर्तामोड चाराली नगइकन यता लक्ष्मीपुरबाट सिधा शनिचरे हुँदै यता बाटो छ अरे, त्यो बाटोतिर लाग्यौँ। अहिलेको नयाँ बाटो अरे, सर्टकट पनि छ भनेर यतातिर हिँड्यो।
भरे यस्तै कता दिएको त, तर यो कुन खोलो भाइ हो त, पिँढी खोला यही हो त भन्नु।
शनिचरे खुदैनाबारी हुँदै हामी चाहिँ अहिले यो चारेवालीबाट माथि हरियाबुदाबारी आयौँ।
चोक्ता भन्छन् तर
भाइरल पुल अरे क्या यो झापा र इलामको सिमानामा हामी आइपुग्यौँ। यहाँ जोल क्लास भन्ने ठाउँ, यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। यिनीहरूले यो लडाउँछन् जस्तो छ है, यो भाइहरूले
कसरी समाउन त्यो
फुटाउँछन्, फुटाए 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 फुटाए। ए
पानी पोख्यो, मैले भने नि पानी
फेरि उठाएन नि त मलाई पनि
पानी पोखेँ के।
यिनीहरूको यहाँ अहिले हातखुट्टा भाँचिन्थ्यो नि फेरि, थाहा छ?
केही न केही
त्यो गर्ने तरिकै हेर नि, पानी कम भारी हुन्छ।
यहाँ त ल्याएको रहेछ नि त पाइप साइपमा, पाइप त कहाँबाट ल्याएको रहेछ।
जो हामी अहिले 20 मिनट जति जाममा पऱ्यौँ, बेचारा भाइहरूले त्यो पानी सुरक्षित तरिकाले उतार्न खोज्दै थिए, त्यही पनि सकेनन्, लास्टमा पोखियो होइन।
दुःखै
ऊ पर कहाँ जाने बाटो हो त्यो। यहाँ चाहिँ यसो सबैले दिसा पिसाब गरौँ नि त भनेर एकछिन टोइलेटतिर जाने सल्लाह भयो। झापामाबाट आउँदाखेरि पुरा गर्मी थियो, यहाँ त हुस्सु कुहिरो लागेर अन्धकार छ, यहाँ हल्का खुलिरहेछ अहिले। टोइलेटमा रोकिरहेको छौँ। जाउँ जाउँ, ढिलो नगरौँ, अहिले पानी पर्छ क्या फेरि। हामी कुरी डाँडा क्रस गरिसकेका छौँ कि अब लगभग 3-4 धेरैमा 5 किलोमिटरमा हामी कन्याम आइपुग्छौँ होइन। यो मासतिरको जुन जङ्गल देखिरहनु भएको छ नि, यो चाहिँ तल्लो पाथिभारा मन्दिर। जय पाथिभारा माता की जय। अलिक माथिबाट जाँदाखेरि फेरि त्यहाँ गाडीहरू पार्किङ गर्ने ठाउँ पनि छ, त्यहाँबाट चाहिँ सजिलो छ क्या मन्दिर जानलाई।
गाडी पार्किङ गर्ने ठाउँहरू, स्पेसहरू राम्रो छ। यहाँ पदमार्ग रहेछ नि।
फोटो खिच्छौ होइन, टिकटक बनाउँछौ, लु बनाऊ खुसी।
बिजोग पो छ त।
यहाँ खाना
यो कन्याम भन्ने ठाउँमा चाहिँ नि जहिल्यै जाडो होस् गर्मी होस् चिसो हावा आउँछ क्या, कहिल्यै तातो हावा आउँदैन। फाइनली हामी कन्याम आइपुगिसकेका छौँ होइन।
यो इलामको बाटो त पछि नै पो बनिएको है यो बाटो त, नभए सबै उसबाट जान्थ्यौँ कि हामी, धनकुटाको बाटो जान्थ्यौँ।
कन्यामको लोगो हेर्नुहोस् त,
यहाँनिर फोटो खिच्ने डाँडो चाहिँ कुन हो? ऊ त माथिको,
यहीँ हो, त्यहाँ माथि हो।
ऊ त माथिको चुटो होइन?
जुनै डाँडा खिच्दा पनि भयो नि।
होइन, हो त्यही डाँडामा जाने क्या। अस्ति हामी त्यो डाँडामा गएका छैनौँ कि त्यही डाँडामा
त्यो माथि हिमाल जुरी डाँडामा
हो, त्यहीँ जानुपर्छ।
गाडी पार्किङ चाहिँ यहीँ है।
हो, ए त्यत्रो हिँड्नुपर्छ।
हो, त्यही हिँड्नुपर्छ भनेर पोहोर हामी गयौँ न त।
कन्यामको पहिलो विशेषता भनेको चाहिँ चियाबगान हो होइन, दोस्रो घोडा, तेस्रो यहाँ चाहिँ अब फोटो खिच्ने, धेरै जात जातिका वेशभूष लाउने हिँड्ने। ल हेर्नु घोडा, है भयो है भयो। म चाहिँ अब सेतो घोडा चढ्नमा रेडी छु कि
उता जानु, उता जानु। डोरी चाहिँ छोडिदिन्छु, त्यो फल्लामा समाउनु ल। तपाईँ
होइन, म आफै चलाउँ भनेर आएँ क्या।
हो,
छोड्नु त।
हस्, अगाडि नगर्नु ल।
हो
समाउनु समाउनु।
हो
हो, डोरी छोडिदिन्छु।
बराबर रहेछ त।
यो काम छैन नि त्यति, यसो काम छैन कि यति। होइन होइन,
यस्तो ज्ञानी घोडा हुनुपर्छ, तपाईँको खच्चड घोडा रहेछ। अनि म चाहिँ जीवनमा पहिलोचोटि घोडा चढेको, अहिलेसम्म घोडा चढेको थिइनँ, 48 वर्ष भएँ होइन। तर घोडा चलाउन जान्दाखेरि भनेको उफ्रिँदो रहेछ, झन्डै लडायो नि हौ, झन्डै लडायो। त्यही पनि सँगसँगै हुँदो रहेछ घोडा मालिक, उसले चाहिँ कन्ट्रोल गर्दो रहेछ। जे होस् कन्यामको मजा पनि मजाले नै लियो, मजा आयो। साथीहरू पनि अब यसो पूर्वतिर घुम्न आउँदा माथि कन्याम उक्ल्याउन त भन्ने हिसाबले आउनु होला। त्यहाँ पर एउटा स्कुल रहेछ, होटल पनि रहेछ। यो रातो लामो फर्म जस्तो चाहिँ घोडा बाँध्ने तबेला रहेछ। त्योभन्दा मुनि चियाबगान, ऊ त तल कुनै फ्याक्ट्री होला, अब मलाई थाहा भएन, सायद फ्याक्ट्री हुनुपर्छ अथवा चिया फ्याक्ट्री, चिज फ्याक्ट्री केही हुनुपर्छ। माथि डाँडामा चाहिँ अब म जान सकिनँ, हिँड्नलाई अलिकति मलाई समस्या छ, त्यही भएर तलैबाट लभ डाँडा कि के भन्छन् त्यसलाई। हुस्सुले झ्याप्प छोपेर फोटो खिच्न पनि दिएन, भिडियो बनाउनु पनि राम्रो थिएन, सिनहरू पनि लिन पाइएन है। अब चैत वैशाखमा पनि हुस्सु लागेर बेकार बनायो कन्यामको टुरलाई पनि। माथि पुगेर आउनुभयो? म त उति डाँडामा गएँ।
किन कुकुर छोका तै।
कस्तो भिड छ
हुस्सु लागेको नि कस्तो।
पुरा हुस्से नै हुस्से, भिरै भिर। कसरी पो पत्ती टिप्छन् क्या यहाँ तलबाट नि?
पुरै भिड छ।
कोही जान्नु अब तल त के थाहा, तल त के थाहा हामीले।
मेरो छोरी भन्दा पनि सानी हो, आकृति भन्दा पछि बिहे भएको नि त भिमीको।
त्यता नगर्नु है, अनि गर्दा गर्दा हुन्छ।
गिलास माग्नु।
भाइ राम्रो गीत लगाउन हो।
चियाबारी राम्रो त्यही पर घर हाम्रो, काश्मीर छोरी पातली मरी लैजाने हाम्रो। साली मन पर्यो कहिले गोरी मन पर्यो, ससुराली जाँदाखेरि साली मन पर्यो, सासु बाबालाई साली मन पर्यो,
एकछिन सुसाइडभिरमा चाहिँ आइपुग्यौँ। अब यो सुसाइडभिर भन्ने मलाई थाहा पनि थिएन। यहाँ भाइले चाहिँ सुसाइडभिर छ भन्यो। अब हेरौँ है त सुसाइडभिर। यो चाहिँ सुसाइडभिर अरे। यहाँबाट तल हेरिँदाखेरि रिगटा छुट्छ है। आमामामा, अब यस्तो डरमर्दो ठाउँ रहेछ। अब थाहा थिएन मलाई यो बाटो कति हिँडे। हँ? आमामामामामा, क्या डेन्जर नि यो, होइन भाइ? आमामामामा, त्यसै सुसाइडभिर भनेको होइन रहेछ। यहाँबाट खसेपछि के अरे सिधै सुसाइड पोइन्ट भन्दो रहेछ। अहिले अब भ्यूको लागि पनि दामी रहेछ। यो कुन खोला हो त्यो चाहिँ थाहा पाइएन होइन।
यहाँबाट झऱ्यो भने केही नै भेट्दैन।
क्या खतरा रहेछ, डेन्जर ठाउँ। यहाँबाट झऱ्यो भने भेटिँदैन अरे मान्छे। एकदम खतरा रहेछ यहाँ चाहिँ, पुरा डरमर्दो रहेछ।
होइन, साँच्चै डर लाग्ने ठाउँ रहेछ। सिधा गयो भनेदेखि त अनि तल एकैचोटि पुग्दो रहेछ नि त।
यहाँ तल हेऱ्यो, यहाँबाट केही भेटिन्छ त?
कस्तो म त के रहेछ भनेको त।
यही हो, यही हो।
ए छोड, यस्ता जाबा भिड कति गरेका हुन्, कति हुतिन्छ लाग्छ।
हुत्तिन्छ, चक्कर लाग्छ नि त।
आमा मजाक गर्नुहुन्छ?
त्यही त।
मजा गरेको होइन, रुबी धेरेको। ए
मर्दैन मर्दैन, तर झार रहेछ नि त, ढुङ्गा छैन, ढुङ्गा भए पो गर्दैन।
सेलले तान्छ है।
फेरि पारी चाहिँ कति राम्रो देखियो। अर्जुनधारा नगरपालिकामा चाहिँ यो बाँसबारी भन्ने ठाउँमा चाहिँ झोलुङ्गे पुल रहेछ। किन गेटमा भिड? बिरिङ खोला अरे यो। तराईमा झोलुङ्गे पुल हुँदैन भन्छन्, तराईमा पनि ल झोलुङ्गे पुल।
कस्तो डर लाग्छ, कुद्दै जानु नि कुद्दै, यहाँ खोला डर लागिरहेको।
आजको कन्याम यात्रा तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। धन्यवाद।